Hello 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 everyone, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु होइन। अनि यो आउँदै जाँदै आउँदै जाँदै कहाँ के गरिरहेछ भनेर सोच्नु होला कि होइन, तर मेरो यस्तै नै चलिरहेको छ। म होइन बिजी नै भइरहेको हुन्छ धेरै जस्तो, र आफ्नै तालमा भइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिक बिजी बिजी नै भयो। त्यही भएर त्यस्तै छ, म अलिक रेगुलर भिडियो नै हालिरहेको छैन होइन, आउनु जाने बेला बेला आउने हाल्ने बेला बेला यस्तै भइरहेछ। तर यस्तो नहोस् भन्ने मन चाहन्छु, तपाईँहरू पनि चाहनुहुन्छ होला, तर हेरौँ गर्दैछौँ, पछि न त्यही नै हुनसक्छ बिस्तारै गर्दै गर्दै जाँदाखेरि। तर म टाइम दिने चाहिँ खोजिरहेको छु, तर अलिक मिलिरहेको छैन। र तपाईँहरू सबैलाई स्वागत छ आजको भिडियोमा। अब हामी फेरि तपाईँहरूलाई म तपाईँहरूलाई फेरि अझ पछाडि लिएर जान्छु होइन, किनकि मेरो पछाडि लिएर जाने बानी छ कि तपाईँहरूलाई चाहिँ अगाडि होइन पछाडि लिएर जान्छु। र आज हो क्रिसमस सिरिजको एपिसोड 3, 1 र 2 तपाईँहरूले हेरिहाल्नुभयो, जहाँ हामीले क्यारोलको भिडियो हेरिरहेको थियौँ होइन, क्यारोल खेलिरहेको थियौँ, मनाइरहेको थियौँ। र अब चाहिँ अबको एपिसोड 3मा चाहिँ तपाईँहरूले क्रिसमसको बारेमा देख्न सक्नुहुन्छ। सायद प्राय तपाईँहरू सबैलाई थाहा छ होला क्रिसमस होइन, के गरिन्छ कसरी मनाइन्छ भन्ने कुरा। तपाईँहरू जतिजना क्रिस्चियन हुनुहुन्छ जसले हेर्नुहुन्छ होइन, उहाँहरूलाई त अवश्य नै थाहा छ। र जो जसलाई थाहा छैन होइन, जो क्रिस्चियन हुनुहुन्न उहाँहरूले पनि अनुभव गर्नुभयो होला, जानुभयो होला, रमाइलो गर्नुभयो होला साथीहरूसँग। त्यही भएर तपाईँहरूलाई थाहा छ क्रिसमस कस्तो हुन्छ भन्ने कुरा। र तपाईँहरूलाई त्यो त थाहा छ, भिडियो पुरानो हो, मैले मनाइसकेँ होइन, तर कहिले मनाएँ भन्नु न, 2081 साल पुस 10 गतेको भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ। त्यही भएर डेट पुरानो भए पनि भिडियो चाहिँ नयाँ छ है, किनकि तपाईँहरूले हेर्नु भएको छैन त मैले कसरी मनाएँ, मैले के गरेँ भन्ने कुरो तपाईँले हेर्नु भएको छैन। र तपाईँहरूलाई म आज त्यो देखाउन जाँदैछु, कृपया राम्रोसँग हेर्नुहोला। Bye bye.
आज फेरि यो थोत्रो ट्रक चढेर कहाँ जाला भनेर सोच्नु होला। बाई the way यो ट्रक होइन, यो हात्ती गाडी हो। र हामी चाहिँ 9 गते बेलुका नै पसल बन्द गरेर हामी चाहिँ लाग्यौँ मेरो गाउँ घर पाँचखाल।
लाइट देखाऊ, लाइट।
लाइट देख्नुभयो? अब नदेखि के गर्नु त?
टिफरलाई नि, टिफरलाई पनि।
जहाँ हामी दाइ भाउजूहरू, आमा बुवा, आन्टीहरू लगायत मेरा साथीहरू हामी सबैजना गएका थियौँ।
ल है ल, राति हुँदा आइपुग्यो हामी चाहिँ। के छ काका, कस्तो लाग्यो त? म छिर्ला नि भने खोइ छेउमा ठाउँ त उहाँ चढायो भने छिर्नु।
यो भाइहरू
ल ल ल घर आयो त। हाई छोरा, हेलो भन, हेलो भन, ल खोइ त हेलो भने, खोइ हेलो भन, हेलो भन, ल ल गुड गर ल। कहिले आएको हाम्रो घरमा?
म यहाँ हिजो
मेरो घर कहिले आएको?
आजको घर
कसको घर त?
आजको घर त तल छ, तल हो।
Whose घर is this? This is mine.
No.
ल हाम्रो यहाँ चाहिँ खाना तुलिँदैछ पुरै। हजुर के पकाउनु तपाईँले?
दाल झान्दैछु होइन। दाल झान्ने बेलामा चाहिँ के गर्नुपर्छ भने जिरा अनि त्यसपछि लसुन अनि खुर्सानी झान्दैछु।
मासु पकाएको छैन?
अचार बनाउनको लागि गोलभेडा उसिन्दैछु। यो दाल मासु काट्न बाँकी छ।
मासु खै त? ए तेरि खाना बाँकी राख्नु पनि काट्न बाँकी राखेर हुन्छ त यतिखेर।
हामी आज के को लागि यहाँ भेला भएको?
के को लागि?
क्यारल, ए क्यारल बनाएछ। भोलि क्रिसमस छ अनि हामी सबैजना यहाँ छ।
हो र?
सबैजना देखाएको छ न, यहाँ मात्र बस्ने र।
ल हामी चाहिँ धेरैजना छौँ, यता पनि छौँ। हेलो हेलो भान्जा बाबु, के छ खबर? हेलो ठुल्याट, ठिक छ। त्यति के छ खबर? हिजो कतिखेर आउनुभयो? गाडीमा आनन्दले आउनुभयो नि तपाईँ त।
हामी नि गाडीमा त गाडीमै आयो है, तर अलि आनन्द भएन हामीलाई चाहिँ।
हामीलाई झन् हजुरभन्दा कति आनन्द भएको थियो होला।
के छ माल दिदी, के छ खबर?
मलाई फोटो खिच्ने
अँ ठिक छ कि छैन भन त?
पानी नभिज, ठिकै छ, पानी नभिज न नभिज।
ल ठिक। अहिले चाहिँ हामी यति मात्र होइन, अरू पनि अझै बाँकी हुनुहुन्छ कतिजना। उता जाने।
धन्य टाउको
वाइडमा खिच न, वाइडमा।
ल माथि पनि देखाउनु ल। हावा त्यो
छुएन
यति छैन।
छुयो। ओए
कस्तो मजाले
छुएन है, छुएन।
यसले अघि भिडियोमा देखाउनलाई यतापट्टि चिया रहेछ।
यतापट्टि हेर्ने गाइस, अघि तपाईँले देखेको यता होइन यता।
लास्ट बाटो भन्ने मान्छे हेर्दा मात्र स्याल।
अझ don't understand me रे।
खोइ त ल
मेरो काठमा सबैजना चढ्छ नि।
थोरै छर्छ।
कति क्युट मान्छेहरू भयो अरे उनीहरू। हेलो
ऊ काकु भन, काकु भन,
चोर जस्तो छन् काकु।
काकु भन्न।
त्यो छुएर देखाउन अनि मात्रै हो न।
त्यसलाई उफ्रिन मन लागिरहेछ तर ऊ अरे। काँचो नराख लड्छ, काँचो नराख तिमी।
बास्केटबल खेल है गाइस, बास्केटबल। क्रिसमसमा प्रतियोगिता छुयो।
ल ल ल छुयो छुयो 15 चोटिमा छुयो।
Don't underestimate me. Don't underestimate me.
Don't understate me रे, don't under arrest me भन्ला।
under.
अब चाहिँ छुयो।
एकछिनको उफ्री पाफ्री र कला देखाएर हामीले चाहिँ खानासाना खाएर त्यो रात सुत्यौँ। अझ तपाईँहरू के गर्दै हुनुहुन्छ? सुतेपछि कोही बोल्छ र? ल गुड नाइट, सुत्नु तपाईँहरू पनि।
8 hours later.
Hello guys, आज चाहिँ भइसक्यो क्रिसमसको दिन होइन। अनि हामी चाहिँ उठिसक्यौँ अहिले चाहिँ 7 भइसक्यो होइन। चिसोमा उठ्नै नसक्ने होइन, त्यही भएर चाहिँ ल केटाहरू, हाम्रो केटाहरू पनि छन्, केटाहरूलाई ह्याप्पी क्रिसमस सबजनालाई। केटाहरू आहा मित्दै मित्दै उठिरहेको। के छ भाइ, कस्तो लागिरहेको छ क्रिसमस सुरु हुन लाग्यो अब प्रोग्राम?
ठिक छ दाइ, एकदम रमाइलो छ।
अहिले बिहान त केही रमाइलो छैन भाइ, म त चिसो।
हिजो बेलुका रमाइलो भयो नि त।
यहाँ दुईजना झन् अझ सुतिरहेछन् होइन। अब चाहिँ हाम्रो असली काम आजको सुरु हुन्छ। अब आज त्यसै गर्नुपर्छ। ल हेर्दै जानु होला के के गर्छौँ हामी होइन। अब सब काम त बाँकी नै छ, केही पनि गरेकै छैन होइन। हेर्दै जानु होला। म चाहिँ अहिले सामानहरू लिएर जाँदैछु होइन बिहान। अब आज अहिले सामानहरू चाहिन्छ नि त होइन। अनि अस्ति यहाँ प्रोग्राम हाल्दै थिएँ नि, आज चाहिँ ठ्याक्कै त्यो भाँडाकुँडाहरू टक्क लिएर जाँदैछु। त्यो काका स्कुटरहरू लिनु गएको थिएँ। काका काका किक किक किक। हाम्रो काका चाहिँ राइडर। आज पनि त्यस्तै छ होइन, एकदम मजाको छ मौसम। आहा, यहाँबाट चाहिँ सनराइज हेर्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ हाम्रो काका राइड गऱ्यो भने चाहिँ कस्तो मिलेको, उता सनराइज यता राइड, काकाको राइड होइन। म चाहिँ यहाँ भाँडाहरू बोकिरहेको छु। त्यस्तै नै छ पुरै। आज पुरै रमाइलो गर्नुपर्छ होइन, आनन्दले क्रिसमस मनाउनुपर्छ आज चाहिँ। अनि आजको चाहिँ होइन, अब जहिले क्रिसमस हुन्छ होइन, जहिले पालि हुन्छ गर्छौँ नि त हामी होइन। अनि आज पनि क्रिसमस त छ होइन, तर आज अलिकति थोरै फरक छ। किनभने आज हामी चाहिँ त्यहाँ समुदायको बिचमा गर्दैछौँ एउटा कुरा भनेको चाहिँ होइन, बाहिर निस्केर त्यहाँ ठाटीमै हामी ठ्याक्कै गर्छौँ चोकमा। अनि अर्को भनेको चाहिँ हामी चाहिँ उता हाम्रो दाइहरूको मण्डली पनि होइन, हामीसँगै मिलेर गर्न लाग्छौँ कि योपालि चाहिँ होइन। ठ्याक्कै उता सिनाई मुक्ति मण्डली र हाम्रो मण्डली ठ्याक्क मिलेर पनि गर्न लाग्छौँ। त्यही भएर चाहिँ अलिकति थोरै इन्ट्रेस्टिङ हुनेवाला छ होइन। अरू कुरा त म देखाइहाल्छु पछि। अब आज दिवसभरिको सब भिडियोहरू तपाईँहरूलाई आइहाल्छ र हेर्दै गर्नु होला न।
आफू पनि त राम्रो देखिनु पऱ्यो। त्यस कारणले चाहिँ हामी पहिला गएर चाहिँ कपाल काट्यौँ, त्यसपछि प्रोग्रामको लागि मासु लियौँ र वहाँ गएर प्रोग्राम गर्ने ठाउँमा हामीले डेकोरेसन गऱ्यौँ।
ल अब चाहिँ हामी निस्किन लाग्यो होइन। म चाहिँ आएर नुहाइ धुवाइ गरेर ठिक परेर हिँडिसकेँ। मलाई देखाउ टाढाबाट म ल
खानु भयो? ए
ए मलाई देखाउ त कस्तो देखाएको छ टाढाबाट।
हिरो देखाएको छ यार, नकुदाउने काकु, म खुट्टा टेकेर दामी। ल ह्याप्पी क्रिसमस।
अब चाहिँ गएर ठ्याक्क प्रोग्रामहरू चेक गर्नुपर्छ होइन। काकाले तिनजना लिएर जानु लाग्छ, मलाई डर लागिरहेछ अरूभन्दा पनि होइन। कहाँ पुऱ्याउने हो थाहा छैन। लास्ट डर।
चस्मा लगाऊ भ्लग।
ए ल है चस्मा नि आयो है गाइस, पोखराको चस्मा, पोखराको चस्मा।
त्यो भ्लग सुरु भयो, अब केही भन्नु होला, त्यसले त हाल्दै।
ल खोइ खोइ खाना खोइ तँ नि हिरो बन्नु बस्यो यसलाई पनि क्रिसमस लागेको छ ल है। खोइ ऊ खोइ खाना भएन
खाना भुटे भात
ल, जे भयो नि छिटो खाइहाल्नु पऱ्यो, भोक लागिसक्यो। के छ निकालिहाल्न छिटो, के खानेकुरा खाने हालिहाल।
के आज नै गयो भने
ल गाइस अब चाहिँ भात अचार र भात बिहान यतिको पाएँ होइन, दामी मिठो हुन्छ।
हामीले त चिया नै मिठो मिठो।
धोबिहाल्दैछ यसले नि दुधको चिया खाएर आयो यसले, मैले चिया नै खाएन।
हामीले चिया नै खाएन, भर्खरै खाना।
म पनि भर्खरै त्यो भात हान्दैछु अलिकति होइन, यो खाएर गइहाल्नु भन्छ।
हामी गुलाल बुढोकोमा त्यो दुध हालेको मात्र खाएको होइन, दुध हालेको थियो अनि चिनी र चियापत्ती हालेको थियो, त्यति मात्रै हो।
के दुध चाहिँ
पानी अलिक धेरै थियो।
अचार चाहिँ दामी मिठो भइसक्यो, मासु ग्रेभी जस्तै भइसक्यो ठ्याक्कै। त्यो
नयाँ स्टाइल।
दामी हो। खोइ त जम्मा हुने जम्मा नि भएको छैन।
सबैजना यहाँ छन्। मेरो डान्स फर्स्टमा छ हो, एक्लैको।
हो हो ओके डन।
म सेकेन्ड छैन, मेरो डान्सै थिएन, किन राख्दा?
हजुर
त्यो दिनको सबभन्दा ब्याड लक र सबभन्दा रिस उठेको पार्ट भनेको यही हो। यही दिनमा प्रोग्राम गर्न लागेको छौँ हामी। यही दिनमा डोजर लगाएर होइन, अझ बत्ती पनि गइरहेछ कि प्रोग्राम कसरी गर्ने त कि। अब मलाई यस्तो रिस उठिरहेको थियो, एक दुईजनासँग त डिस्कस पनि पऱ्यो त्यहाँ। त्यसपछि हाम्रो प्रोग्राम अझ सर्न गयो एक घन्टा पछाडि र हामीले एक घन्टा पछाडि चाहिँ सुरु गऱ्यौँ प्रोग्राम।
कृपया सबैजना हामीलाई माया गरेर अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हामीले आजको यो प्रोग्राममा परमेश्वरको महिमा हुने र हाम्रा प्रभु येशू ख्रीष्टको जन्मको प्रचार हुने विभिन्न किसिमका गीत सङ्गीतहरू गायौँ र साथै हामीले विभिन्न किसिमका नृत्यहरू पनि हेऱ्यौँ र अन्त्यमा हाम्रा पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेलज्यूबाट उहाँको मन्तव्यहरू सुन्यौँ र साथै अन्त्यमा हाम्रा नगरकै उपप्रमुखज्यूबाट हाम्रो केक काट्ने कार्यक्रम भयो र आजको प्रोग्राम हामीले यहीँ समाप्त गऱ्यौँ। ए एकछिन पर्ख्नु है, मैले त झन्डै यत्तिकै भिडियो नसकाइदिएको यार। हामीले त भोज पनि पकाइरहेको थियौँ त होइन, त्यो भोज त खानु पऱ्यो। भोज नखाइ त कसरी आजको कार्यक्रम समापन हुन्छ? त्यही भएर हामी सबैजना लाग्यौँ भोज खानतर्फ।
ल म टाइट त्यस्तो खानुहुन्छ त खासै होइन, खानु हुँदैन। हजुर अब मेरो पनि पालो आएको छ होइन, यो चाहिँ मेरो भाग हो।
अङ्कलले पनि दिने रे,
मलाई खान्छ खाँदैन जस्तो। ओइ कहाँ भाग्यो ओइ यो खाने हो त।
अङ्कलले पनि दिने रे भने पापा।
ल हामी ट्याक्कै यहाँ भोज सोज खानु पऱ्यो होइन। त खाने खाने डराएर भागिरहेछ। ऊ कुरा आयो अर्को पनि, यसलाई पनि मिसाइदिनु। ऊ वाट्स गाइस, म पनि ठिक छु होइन। दिउँसभरि चाहिँ मैले भिडियो आफैले खिचेँ क्या, किनकि म बिजी थिएँ होइन। त्यो भएर दाइले चाहिँ भिडियो खिचिदिनु भएको छ, त्यो म तपाईँहरूलाई देखाउँछु होइन। दिउँसभरि यस्तै भयो आजको प्रोग्रामहरू होइन। मलाई यस्तो रिस उठिरहेको थियो कि होइन, आजै बत्ती जानु पर्ने होइन, आजै डोजर लाउनु पर्ने। ओहो टाउको यस्तो दुख्यो हो कि। बत्ती आएपछि बल्ल बल्ल अलिकति मोड चेन्ज भयो। त्यसपछि हामीले प्रोग्राम गऱ्यौँ। त्यस प्रोग्राम त्यो छैन राम्रो भयो, प्रोग्राम राम्रो भयो। तपाईँले देखिहाल्नुभयो होइन। हाम्रो मेयर, उपमेयर, वडा नम्बर 8 को अध्यक्षहरू अझै आउँदै हुनुहुन्छ अरे एकजना त, उहाँहरू चाहिँ आउनुभयो होइन, एटेन्ड गर्नुभयो, जस राम्रो भयो प्रोग्राम। अनि म चाहिँ खानासाना खाएर अनि गएर ए फेरि यही लुगा ब्याक टु this यो लुगा लाएर अनि ठ्याक्क अब त्यो नयाँ लुगा लाएर त नयाँ भन्दा नि राम्रो, नयाँ लुगा लाएर चाहिँ अब भाँडा घोट्नु भएन नि त। अब चाहिँ कालो डेक्ची यस्तो घोट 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 घोट्नु छैन, कालो डेक्ची घोटेर अन्त सब मिलाउनु पर्ने छ। हामीले अलिअलि त मिलाइसकेको चाहिँ अब त्यसलाई गर्नुपर्ने छ। ल ठिक छ, अब के के हुन्छ म तपाईँहरूलाई देखाउन जान्छु, अझ सकेको छैन। अभी तो पार्टी शुरू हुई है, हाँ अभी तो पार्टी शुरू हुई है, कब खत्म हो गया हम नहीं पता, देखते हैं चलो।
र लास्टको काम भनेको सबै प्रोग्रामको भाँडा माझ्ने हो र हामीले बाँकी रहेका सबै भाँडाकुँडाहरू माझ्यौँ र थानको मुनको लायौँ। र अब भिडियो यहीँ सकिन्छ। भाँडा माझेपछि त के चाहिँ बाँकी रहन्छ र भन्ने तपाईँहरूको मनमा लाग्यो होला, तर नो नो नो, हाम्रो बाँकी छ। हामीले चाहिँ प्लान गरिरहेको थियौँ कि बार्बिक्यू गर्ने बस्ने भन्ने, र सोही अनुसार हामी चाहिँ साथीभाइहरू बसेर राति मासु पोल्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। र आजको भिडियो हामी यहीँ राख्छौँ। यो चाहिँ अन्तिम बाई बाई हो। तपाईँहरू सबैजना राम्रोसँग बस्नुहोला। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला र यो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.